सिन्डिकेट खारेजीको निर्णयपछि आन्दोलित बनेका यातायात व्यवसायी महासंघका पदाधिकारीहरूलाई पक्राउ गर्ने, रुट पर्मिट खारेज, बैंक खाता रोक्का, व्यवसायीको सम्पत्ति छानबिन गर्ने, बसपार्क स्थित समितिका टिकट काउन्टर खाली गराउने जस्ता निर्णयपछि व्यवसायी आन्दोलन फिर्ता गर्न बाध्य भए। व्यवहारिक रूपमा सिन्डिकेट हट्यो, जसको सकारात्मक प्रभाव यातायात क्षेत्रमा देखिन पनि थालेको छ। परिस्थितिमा पुरै परिवर्तन नभए पनि व्यवसायीको मनस्थितिमा भने केही न केही परिवर्तन भएको यात्रुहरूले समेत अनुभूति गरेका छन्।
मैले केही गाडीमा यात्रा गर्न सहज मानेको छु र जुनसुकै गाडी जति बेला पनि जहाँ पनि जान सक्छ। जस्तो अहिले रुट पर्मिट चाहिने अनि चाहिँ नि उही गाडी नै कुर्नुपर्ने त्यस्तो कन्डिसन चाहिँ अहिले छैन। त्यसले गर्दा अलिकति मलाई सहज अनुभव भइरहेछ।
जति मन लाग्यो त्यति जसरी कोचे पनि भयो, जति मानिस हाले पनि भयो, त्यस्तो खालको थियो भने अहिले त्यस्तो छैन। जति त्यसमा टिकट सङ्ख्या जति हो, जति क्षमता छ त्यो बसको, त्यति मात्र लग्ने गरिन्छ। त्यसले गर्दा हामीलाई सहजै टिकट मिलेको छ। आजको आजै हामीले पायौँ।
यता यातायात समिति खारेज भइसकेर पनि कम्पनीमा दर्ता भइ नसकेका व्यवसायी भने समस्या भएको बताउँछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार सरकारले वैशाख 23 गते यातायात व्यवसायीसँग 5 बुँदे सहमति गर्नु बाहेकका अरू काम नगर्दा अन्यलता छाएको छ।
23 गते बेलुका माननीय मन्त्री रघुवीर महासेठको कार्यकक्षमा हाम्रो 5 बुँदे सहमति भयो। त्यसपछि के हो त भन्ने कुरामा हामी फेरि छलफलमा आएको छैन, त्यसपछि हामीलाई बोलाएको छैन। अब यातायात क्षेत्र अहिले चाहिँ उही खोलामा पानी बगेर कहाँ कहाँ पुग्छ त्यही ढङ्गले पानी बगेको ढङ्गबाट बगेको भन्ने हामीले थाहा पाइरहेका छौँ।
सरकारले भने सिन्डिकेट अन्त्यका लागि सरकारले चालेको कदम प्रगति उन्मुख भएको बताएको छ। यातायात समिति खारेजीको निर्णयपछिको अवधिमा 123वटा यातायात कम्पनीहरू दर्ता भएका छन्। तर समिति खारेज गरेर कम्पनीमा दर्ता गर्ने बाहेकका अन्य प्राविधिक तयारी बिना अघि बढेको सरकारले समस्या परेपछि मात्र सङ्क्रमणकालीन व्यवस्थापनका लागि भन्दै यातायात मन्त्रालयका सहसचिवको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको छ। एक महिनाको समयावधि दिएको कार्यदलले प्रतिवेदन नबुझाएसम्म विभागले यसअघि बसपार्कबाट हटाएका समितिलाई टिकट काट्ने जिम्मेवारी दिइएको छ।
भने सेलाइएको होइन, बरु अझ हामी चाहिँ यसलाई मोहोर चाहिँ हाम्रा कार्यालयहरूलाई चाहिँ अझ बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई अगाडि बढेका अवस्था छ। अब आजसम्मको तथ्याङ्क हेर्ने हो भने 123वटा चाहिँ विभागमा पञ्जीकृत भइसकेका छन्। हाम्रो मन्त्रालयमा भएको छलफल अनुसार एउटा कार्यदल चाहिँ गठन भएको छ। त्यो कार्यदललाई एक महिनाको समय दिएको छ।
सिन्डिकेट हटाउने सरकारी निर्णय सराहनीय नै भए पनि यसको पूर्ण कार्यान्वयनका लागि निर्णय लिनुअघि गरिनुपर्ने पूर्व तयारीबाट भने सरकार यहाँ पनि चुकेको छ। यसर्थ यसको व्यवस्थापनका लागि भइरहेको तयारी छिटो सकेमा अप्ठ्यारो सहेरै भए पनि गुणस्तरीय सेवा कुरिरहेका जनताले छिटो राहत पाउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।